राई सद्य दाजु लोकवीर राईज्यू र उनको सुपुत्र अर्पण राईज्यूले यो एउटा युनिसेक्स सेलुन यो आजदेखि उद्घाटन गरिरहनु भएको छ र यो अति नै राम्रो कुरो र हामी एउटा बाहिर गएर उहाँले उहाँको जुन चाहिँ सिकेर आएर आज यहाँनिर आफ्नै जग्गामा उहाँले यसरी निर्माण गरेर आज यो उद्घाटन कार्यक्रम भइरहेको छ र यसको निम्ति उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ हामी।
एउटा जुन कुरा अब मैले बाहिर गएर यत्रो साल अनुभव गरेर सिकेर आएको कुरा चाहिँ अब यहाँ खोलेर एउटा कुछ न्यू गर्नु सक्छु कि मेरो जग्गामा बसेर, त्यही मात्रै नभएर अब एउटा कमाउने माध्यम पनि मेरै जग्गामा बसेर कतै हुन्छ कि भन्ने। मैले आजभन्दा 10 साल अगाडिदेखि सुरु गरेको यो चेन्नईको मैलापुर जग्गादेखिको सुरु गरेको र गर्दा गर्दै बेङ्गलोर पुगियो, घरि आन्ध्र प्रदेश गइयो, घरि रिसेन्टली चाहिँ म केरलामा थिएँ, जुन केरलामा चाहिँ 2 साल गरेँ, त्यहाँदेखिको त्यहाँनिर छोडेर चाहिँ घर आएको थिएँ र घरमा साह्रै दुख बिमार भयो, के के अब घरमा अशान्ति मतलब केही न केही भइरहने र बाहिर जाने चाहिँ निर्णय नगरेर चाहिँ अब घरमै बसेर किच गर्ने निर्णय गर्दाखेरि चाहिँ यहाँनिर अब सो हेर्दा लोकेसन मन पऱ्यो र सो यहाँ स्टार्ट गरेको नि। अहिले चाहिँ फिलहालको लागि सेलुन मात्रै छ र पछि अब म के भन्छु भने ट्रस्ट बिल्डअप गर्नु साह्रो हो सबैभन्दा ठुलो कुरो, र ट्रस्ट बिल्डअप गरेपछि पछि आउँदो दिनमा म ट्रेनिङ सेन्टर पनि सोचिरहेकै छु। यो युनिसेक्स हो, यसमा तपाईँले हेयर गर्नु सक्नुहुन्छ, ब्युटी गर्नु सक्नुहुन्छ, नेल्स गर्नु सक्नुहुन्छ र कुनै दिन अब तपाईँहरूलाई बिहाहरूतिर यसो मेकअप सेकअप चाहिएमा तपाईँहरूले त्यो पनि गर्नु सक्नुहुन्छ। सबै अल अराउन्ड सबै सर्भिस पाउन सक्नुहुन्छ तपाईँले। सलुनको एड्रेस चाहिँ तपाईँको डाउन हिल रोड, सोमबारे बजार, नियर सेन्ट्रल ब्याङ्क हो र मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9883558017 हो। यसमा दुईटैमा गर्न सक्नुहुन्छ तपाईँ, इभन वाट्सएप पनि गर्न सक्नुहुन्छ र नर्मल कल पनि गर्न सक्नुहुन्छ। फिलहाल स्टाफ चाहिँ हामी 6 जना छौँ र देख्न सक्नुहुन्छ एज अ पुरा ड्रेसअप छ हाम्रो, ड्रेस कोडसँगै गर्छौँ र सबै कुरा हामीले एउटा थिम राखेर गरेको छौँ र फिलहालको लागि चाहिँ 6 जना स्टाफ छ। मेरो सलुनको नाम भिन्टेज एलिगेन्स र मेरो सेलुनमा अराउन्ड अलमोस्ट सबै नै सर्भिस पाउन सक्नुहुन्छ तपाईँले। Hair cut, hair spa, hair smoothening, straightening, botox, keratin, तपाईँहरूले फेसियलमा अब ब्राइडल फेसियल चाहियो कि ग्रुम फेसियल चाहियो, तपाईँलाई whitening facial, brightening facial, डिटेनहरू सबदेखि तपाईँले सबै पाउन सक्नुहुन्छ। गोरुबथानवासीलाई म के आह्वान गर्न चाहन्छु भने मेरो तर्फबाट चाहिँ एकपल्ट चाहिँ भिजिट गरिदिनुहोस्, के कस्तो हुन्छ।
नमस्कार, र म निमा तामाङ, गोरुबथान एक ग्राम पञ्चायत प्रधान। र विशेष जुन मेरै एउटा जिपी अन्तर्गत सोमबारे बजारमा जुन चाहिँ एउटा अप्पर फागु गोदाम लाइनको भाइले जुन चाहिँ एउटा यो सेलुन खोलेको छ र यो एकदमै मलाई खुसी लागेको छ। र उहाँहरूले बोलाएर मलाई पनि एउटा अतिथिको रूपमा बोलाउनु भएको थियो आज उद्घाटनमा र म स्वयं उपस्थित थिएँ र एकदमै मलाई खुसी लागेको छ। युवा भाइहरू, बेरोजगारी भाइहरू आफ्नो पढेर पनि आफ्नो जुन पढेको जुन चाहिँ उयो अनुसार उहाँहरूले काम नपाएर, अब काम पाएको हुँदैन, सबैले काम पाउँछ भन्ने त्यस्तो ग्यारेन्टी छैन। 140 करोड 41 करोड भएको भारत देशमा मतलब 3 पोइन्टको यस्तो 3.5 या 4 समथिङ जस्तोले मात्रै सरकारी नोकरी पाउँछ भन्ने एउटा जो उयो छ त्यति मात्रै छ सर्वे अनुसार। र त्यसमा म तपाईँहरूलाई के दिन चाहन्छु भने जस्तो गभर्मेन्टले पनि अहिले विशेष गरेर स्किल डेभलपमेन्टहरूमा थुप्रो यस्तो यो ब्युटिसियनहरूदेखि लिएर थुप्रो कोर्सहरू गराइरहेको छ, जो एनजिओसहरू मार्फतदेखि लिएर कोही कम्पनी मार्फत गइरहेको छ। र भाइहरूले त्यसको माध्यमबाट पनि नगएर भाइहरूले आफ्नो सेल्फ उहाँहरूले आफू बेङ्गलोर गएर चेन्नई गएर उहाँहरूले जो सिकेर आएपछि सिकेपछि उनीहरू आफू स्वयं म पनि होइन म के गर्छु, म गाउँको लागि म गाउँमै गएर म आफ्नो गाउँमा गएर म केही गर्छु म भन्ने उहाँहरूले सोच लिएर जो आज आएर यो सोमबारे बजारमा आएर आज सेलुन खोल्नु भनेको एउटा ठुलो एउटा उयो हो, उहाँहरूको पनि उपलब्धि हो र हिम्मत पनि हुनुपर्छ, उहाँहरूले हिम्मत गरेको छ। र म बारम्बार यही भन्नु चाहन्छु, सोमबारे बजार पनि एउटा हाम्रो यत्रो ठुलो क्षेत्रको एउटा मार्केट हो यो, र यहाँ पनि हाम्रो एकदम राम्रोसँगले चल्छ यो चिजहरू, नचल्ने होइन। थुप्रै अहिले थुप्रै भाइ बहिनीहरू यसरी आएर आफ्नो आफ्नो सेलुनहरू खोलेर उहाँहरूले गरिरहनु भएको छ र राम्रो पनि गरिरहनु भएको छ। र यो पनि जुन म अझै पनि अरू भाइ बहिनीहरूलाई पनि जो बाहिर छ उहाँहरूले सिकेको छ राम्रो चिजहरू, होटल म्यानेजमेन्टहरू गरेको छ, होटलमा राम्रो राम्रो उयोहरू गरेको छ, के अरे कुकिङतिर सेफहरू राम्रो राम्रो छ, उहाँहरू पनि आएर यहाँनिर राम्रो राम्रो होटलहरू खोलेर, जस्तै यो सेलुनहरू छ, जस्तै मोटर उयसतिर छ, के अरे यो ग्यारेज साइडतिर पनि छ, राम्रो राम्रो कामहरू गर्नेहरू पनि छ। र उहाँहरू पनि आएर स्वयं यहाँ आएर आफ्नो जग्गामा आफै उहाँहरूले सक्षम बनेर उहाँहरूले यसरी खोल्नु भनेको कुरो एकदमै राम्रो। र म ग्राम पञ्चायतको तर्फबाट म हमेसा सपोर्टमा रहन्छु उहाँहरूलाई। म कुनै पनि अगर कुनै पनि उहाँहरूलाई समस्या पर्छ भने या त कुनै पनि चिजको केही असुविस्ता पर्छ भने म हमेसा उहाँहरूलाई सपोर्ट गर्नु तयार छु। र मेरो सोच पनि यही हो, हाम्रै युवाहरू आएर यहाँनिर काम गर्नुपर्छ, युवाहरूले नै हाम्रो जग्गालाई राम्रो जग्गा बनाउनुपर्छ भन्ने, उहाँहरू आफ्नो सक्षम हुनुपर्छ भन्ने मेरो पनि सोच हो।
र विशेष आज मेरै गाउँको है अप्पर फागु निवासी मेरो साइनोले मामा पनि पर्छ, लोकवीर मामा अनि उहाँको परिवारले जुन एउटा सोमबारे बजारमा यो सेलुन है युनिसेक्स यो सेलुन दोकानको यो जुन चाहिँ उद्घाटन गर्नुभयो है, र स्वयं मलाई पनि निम्ताउनु भएको थियो र म पनि यहाँ उपस्थित छु। र म के भन्न चाहन्छु भने हाम्रो भाइ बहिनीहरू है पढेर बेरोजगारी भएर अन्य ठाउँहरूतिर बेङ्गलोर, दिल्ली है, चेन्नई, हैदराबादतिर गएर काम गरिरहेका छन्। र काम मात्रै होइनन् उनीहरूले एउटा आफ्नो कला पनि लिएर यसरी आफ्नै ठाउँमा फर्केर है यो एउटा उहाँहरूले व्यावसायिक रूपमा अनि आफ्नो परिवार चलाउनको निम्ति जुन सोच राखेर आज गोरुबथान सोमबारे बजारमा यो एउटा सेलुन दोकान उहाँहरूले खोलेर उद्घाटन गर्नुभएको छ। र सम्पूर्ण लोकवीर राई अनि उहाँका परिवारलाई म सभासदको हैसियतमा अनि मेरो परिवारको हैसियतमा साथै गोरुबथानको पक्षबाट उहाँहरूलाई सर्वप्रथम त शुभकामना अनि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र हामीले हाम्रो खुट्टामा उभिनुपर्छ भन्ने सोच हाम्रो है, र म सधैँ यही नै भन्न चाहन्छु। अब अरूकोमा काम गरेर है नोकर मात्रै बसेर होइन, अब चाहिँ हामी मालिक पनि हुनुपर्छ भन्ने हाम्रो सोच छ। र यो सोचलाई हाम्रो युवा भाइहरूले, बहिनीहरूले अनि हाम्रो लोकवीर राईको परिवारले एउटा उदाहरणको रूपमा लिनुभएको छ। धेरैजना हाम्रो यहाँबाट बाहिर काम गर्न निम्ति जानुभएको थियो र अहिले बिस्तारै बिस्तारै हाम्रो ठाउँमा धेरैवटा यस्तो सेलुन दोकानहरू मात्रै नभएर अन्य व्यवसायहरू पनि यो ठाउँमा धेरैले गर्न सक्षम बनिरहेको छ। र सबैलाई म बधाई धन्यवाद पनि दिन चाहन्छु। यसरी नै हामी बाहिर मात्रै गएर अरूको अन्डरमा मात्रै बसेर काम गर्न होइन, बाहिर गएर काम गर्नुपर्छ, काम पनि सिक्नुपर्छ। सिकेर आइसकेपछि यसरी आफ्नै खुट्टामा उभिनु अनि आफै मालिक भएर बसेको पनि हामीलाई हेर्न मन छ। र भाइहरूले बहिनीहरूले यो एउटा क्षेत्रको उदाहरणको रूपमा पनि उहाँहरूले एउटा प्रस्तुत गर्नुभएको छ। सबैलाई म परिवार पक्ष यहाँ काम गर्ने भाइ बहिनीहरू सबैलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु।